सरकारले चैतभित्र विप्लव समूहका सबै गतिविधि अन्त्य गर्ने समयसीमा निर्धारण गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सत्तारूढ नेकपाको संसदीय दलको बैठक सरकारको योजना सुनाउनु भएको हो।
विप्लव समूह हामी मेरो विचारमा लगभग चैत्र महिनाभित्र हामी विप्लव समूहको अतिवादी विध्वंसात्मक क्रियाकलापलाई नियन्त्रण गरिसक्छौँ।
यसअघि सरकारले फागुन 28 गते विप्लव समूहमाथि प्रतिबन्ध लगाउँदै 35 दिने सूचना दिएर हतियार बुझाउन भनेको थियो। यो 35 दिने समयसीमा वैशाख 3 गते सकिन्छ। यस अर्थमा प्रधानमन्त्रीको समयसीमा यो सँगै जोडिएको छ। विकासका काम अनि लोकतन्त्रमा अवरोध गर्ने र कम्युनिस्ट पार्टीको सरकार असफल पार्ने काम हुनै नसक्ने प्रधानमन्त्रीको भनाइ छ।
धेरै समय अब विकास निर्माणका काम हुन नदिने, विकास निर्माणलाई अवरोध पार्ने, लोकतन्त्रलाई अवरोध पार्ने, समाजवाद उन्मुख हाम्रा प्रयासहरू, शिक्षाका, स्वास्थ्यका, विकासका तमाम प्रयासहरूलाई अवरोध गर्ने र त्यसमा बाधा व्यवधान पैदा गर्ने र कम्युनिस्ट पार्टीको सरकारलाई असफल पार्ने अनि हँसिया हथौडाकै झन्डा लिने, नाम कम्युनिस्ट पार्टी नै राखिदिने, कम्युनिस्ट भनेका यस्तै हुन्छन् भन्ने बनाइदिने, यो कुरा हुन सक्दैन।
विप्लव समूहलाई नक्कली कम्युनिस्ट भन्दै सहज ढङ्गले आए त्यसै अनुसार, नत्र जेलमा राखेर भए पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने प्रधानमन्त्रीको योजना छ।
फलानु नेता मार्न खटाउने क फलानु, फलानु नेता मार्न खटाउने क फलानु, यस्ता कहरू, नक्कली कहरू, यो कुरा त्यो छुट दिन सकिँदैन र हामी नक्कली कको अन्त्य गर्छौँ र त्यसलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउँछौँ। सहजै आउनुहुन्छ भने आउनुहुन्छ, होइन भने जेलमा बसेर आउनुहुन्छ। जेलमा बसाएर भए पनि राष्ट्रिय राजनीतिमा हामी
आइतबार संसदबाटै प्रधानमन्त्रीले हतियार नबुझाए विप्लव समूहमाथि हतियार प्रयोग गर्ने विकल्पमा सरकार जाने बताउनु भएको थियो।
सम्झाउँदा हुँदैन भने राज्यले कानुन बमोजिम नियन्त्रण गर्छ, थाहा पाउनुपर्छ। राज्य नियन्त्रण गर्न लाग्यो, ब्याक गियर छैन, नियन्त्रण गर्छ गर्छ। यो आतङ्क, यो विध्वंस, यो असंवैधानिक र गैरकानुनी क्रियाकलाप, हतियार बुझाउन समय दिएको छ, त्यो समयभित्र लुरु लुरु बोकेर आए हुन्छ, म बुझाउन आएको भने बुझाए हुन्छ, बुझाउँदैन भने कसरी हतियार लिनुपर्छ सरकारलाई थाहा छ, सरकारले लिन्छ।
एकपछि अर्को नेता कार्यकर्ता गिरफ्तारी र सरकारको आक्रामक नीतिले दबावमा परेको विप्लव समूहमाथि सरकारले भविष्यमा थप बल प्रयोग गर्न सक्ने प्रधानमन्त्रीको प्रष्ट सन्देश छ। यसले ट्र्याक टूबाट हुन सक्ने सम्भावित वार्ताको बाटो पनि बन्द गराउने खतरा छ र यसले पार्न सक्ने प्रभावमा सरकार र खास गरेर प्रधानमन्त्रीले ध्यान दिए जस्तो देखिँदैन, किनभने अहिले पनि विपक्षी काङ्ग्रेस सहितका केही राजनीतिक शक्ति वार्ताको पक्षमा छन्। क्यामेरामा गणेश भूषालका साथमा सृजना घिमिरे, काठमाडौँ।